नमस्कार विद्यार्थी साथीहरू, भिडियो एम्पायर हबमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा अन्तर्गत लिटरेचर सेक्सनको युनिट 1 नेबर्स बाई टिम विन्टनको अध्ययन गर्नेछौँ। यस भिडियोमा समरी र बोर्ड एक्जामका old is gold question and answer दुवै इङ्ग्लिस र नेपाली भाषामा स्लाइडमा प्रस्तुत गरिएको छ। तर सबै विद्यार्थी साथीहरूले सजिलै बुझ्न सकुन् भन्ने उद्देश्यले म सम्पूर्ण पाठलाई नेपाली भाषामा सरल, स्पष्ट र परीक्षामुखी तरिकाले मात्र व्याख्या गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि कुनै पनि महत्त्वपूर्ण कुराहरू नछुटोस्। अब आजको पाठ सुरु गरौँ। समरीलाई तपाईहरूले आफैले इङ्ग्लिसमा हेर्नुहोला। अब हामी नेपालीमा समरी बुझ्ने कोसिस गरौँ। टिम विन्टनले लेखेको यो नेबर्स समरी। नेबर्स कथा एउटा नयाँ विवाह भएको युवा दम्पतिको जीवनबाट सुरु हुन्छ। विवाहपछि उनीहरू एउटा सानो घरमा बस्न जान्छन्। त्यो बस्तीमा धेरैजसो आप्रवासी इमिग्रेन्ट्स परिवारहरू बसोबास गरिरहेका हुन्छन्। उनीहरू विभिन्न देशबाट आएका भएकाले उनीहरूको भाषा, संस्कृति, खानपान र जीवनशैली फरक फरक हुन्छ। नयाँ दम्पति आफूलाई शिक्षित, आधुनिक र प्रगतिशील ठान्छन्। त्यसैले सुरुमा उनीहरू आफ्नो छिमेकीहरूसँग धेरै घुलमेल हुन चाहँदैनन्। छिमेकीहरू ठुला स्वरमा बोल्ने, बिहानैदेखि बगैँचामा काम गर्ने र एकअर्काको घरमा आउने जाने गर्दा उनीहरूलाई त्यो वातावरण असहज लाग्छ। उनीहरू आफूलाई ती छिमेकीहरूभन्दा फरक महसुस गर्छन्। त्यस्तै गरी तर समय बित्दै जाँदा छिमेकीहरूले उनीहरूप्रति आत्मीय व्यवहार देखाउन थाल्छन्। उनीहरूले बगैँचामा काम गर्ने तरिका सिकाउँछन्, बिरुवाको हेरचाहबारे सल्लाह दिन्छन् र साना साना कुराहरूमा सहयोग गर्छन्। सुरुमा दम्पतिलाई यी सबै कुराहरूले अचम्म लागे पनि बिस्तारै उनीहरू छिमेकीहरूको सद्भाव र सहयोगको मूल्य बुझ्न थाल्छन्। दिन बित्दै जाँदा उनीहरू पनि छिमेकीहरूसँग बोल्न, मुस्कुराउन र सामान्य कुराकानीहरू गर्न थाल्छन्। यसरी सुरुमा रहेको दूरी बिस्तारै घट्दै जान्छ। उनीहरूले भाषा र संस्कृतिको फरक भए पनि सबैको मनमा प्रेम, सहयोग र सद्भावको भावना रहेको अनुभव गर्छन्। केही समयपछि श्रीमती गर्भवती हुन्छन् र यो कुरा छिमेकीहरूले थाहा पाएपछि सबैले विशेष चासो देखाउन थाल्छन्। विशेष गरी वृद्ध महिलाहरूले आफ्नो अनुभवका आधारमा विभिन्न सल्लाहहरू दिन्छन्। उनीहरूले गर्भवती महिलाको स्वास्थ्य र सुरक्षाको चिन्ता गर्छन्। यसले नयाँ दम्पतिलाई छिमेकीहरूको माया र आत्मीयताको गहिरो अनुभव गराउँछ। जब बच्चा जन्मिने समय नजिक आउँछ, छिमेकीहरू पनि चासोको साथ सबै घटनाहरूलाई निहालेका हुन्छन्। अन्ततः बच्चा सुरक्षित रूपमा जन्मिएको खबर आउँछ। यो खबरले सम्पूर्ण टोलीमा खुसी छाउँछ। सबै छिमेकीहरूले त्यसलाई आफ्नै परिवारको खुसी जस्तै मानेर स्वागत गर्छन्। कथाको अन्त्यमा नयाँ दम्पतिको सोच पूर्ण रूपमा परिवर्तन भइसकेको हुन्छ। सुरुमा आफूलाई अरूभन्दा अलग ठान्ने उनीहरूले अन्ततः छिमेकीहरूलाई आफ्नै परिवार सरह मान्न थाल्छन्। उनीहरूले बुझ्छन् कि मानिसहरूलाई नजिक ल्याउने कुरा भाषा, जात, धर्म वा संस्कृति होइन, मानवता, प्रेम, सहयोग र आपसी विश्वास हो। यसरी नेबर्स कथाले विभिन्न संस्कृतिको मानिसहरूबीच पनि प्रेम, सहयोग, सहअस्तित्व र सामाजिक सद्भाव कायम हुन सक्छ भन्ने सन्देश दिन्छ। यसले हामीलाई छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्न, एकअर्कालाई सम्मान गर्न र आवश्यक पर्दा सहयोग गर्न प्रेरणा दिन्छ। त्यसै गरी old is gold question and answer पनि रहेको छ। Board exam question with English and Nepali. इङ्ग्लिसमा तपाईँहरू आफैले हेर्नुहोला। त्यसैको नेपाली ट्रान्सलेट हेरौँ। कथाको अन्त्यमा युवा व्यक्तिले आफ्नो पश्चाताप कसरी व्यक्त गर्छन्? उत्तर भनेको कथाको अन्त्यमा युवा व्यक्तिले भावुक भएर रोएर आफ्नो पश्चाताप व्यक्त गर्छ। सुरुमा उनले भाषा, संस्कृति र जीवनशैली फरक भएकाले आफ्ना छिमेकीहरूलाई अनौठो र फरक ठानेका थिए। तर श्रीमतीको गर्भावस्थाको समयमा छिमेकीहरूले देखाएको माया, सहयोग र आत्मीय व्यवहारहरूले उनको सोच पूर्ण परिवर्तन हुन्छ। त्यसपछि उनले आफूले छिमेकीहरूलाई गलत रूपमा बुझेको र उनीहरूप्रति अन्यायपूर्ण धारणा बनाएको महसुस गर्छन्। आफ्नो पहिलेको व्यवहारप्रति उनी निकै दुखी र भावुक हुन्छन्। अन्ततः उनले भाषा वा संस्कृतिभन्दा पनि मानवता, माया र आपसी सहयोग नै जीवनको सबैभन्दा महत्त्वपूर्ण मूल्य हुन् भन्ने कुरा बुझ्छन्। त्यस्तै गरी प्रश्न 2 को इङ्ग्लिसमा रहेको छ। इङ्ग्लिस तपाईँहरू आफै हेर्नु र नेपालीमा हेरौँ। कथाको अन्त्यमा युवा व्यक्तिले छिमेकीहरूको महत्त्व कसरी बुझ्छ भनेको छ। उत्तर चाहिँ कथाको अन्त्यमा युवा व्यक्तिले असल छिमेकीहरू परिवारको सदस्य जस्तै महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा बुझ्छ। सुरुमा उनले भाषा र संस्कृतिको भिन्नताको कारण छिमेकीहरूसँग दूरी कायम गरेका थिए, तर श्रीमतीको गर्भावस्थाको समयमा छिमेकीहरूले देखाएको माया, हेरचाह र निरन्तर सहयोगले उनको सोच परिवर्तन हुन्छ। उनले साँचो छिमेकी भनेको आवश्यक पर्दा साथ दिने र सहयोग गर्ने व्यक्ति हो भन्ने महसुस गर्छन्। अन्ततः उनले भाषा वा संस्कृतिभन्दा पनि मानवता, प्रेम र आपसी सहयोग नै जीवनको सबैभन्दा ठुलो मूल्य हुन् भन्ने कुरा पनि बुझ्छन्। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, इङ्ग्लिसमा रहेको छ, यसलाई आफैले हेर्नुहोला, नेपालीमा म बुझाउने कोसिस गर्नेछु। यसले तपाईँहरूलाई अवश्य पनि धेरै विद्यार्थीहरूले बुझ्नेछन्। प्रश्न नम्बर 3 मा हेरौँ, नयाँ ठाउँमा पहिलोपटक पुगेपछि युवा दम्पतिले कस्तो महसुस गरे? उत्तर भनेको चाहिँ नयाँ ठाउँमा पुगेपछि युवा दम्पतिले आफूलाई एक्लै, असहज, अपरिचित महसुस गरे। वरिपरि विभिन्न भाषा, संस्कृति र जीवनशैली भएका आप्रवासी छिमेकीहरू भएकाले उनीहरूलाई नयाँ वातावरणसँग घुलमिल हुन गाह्रो भयो। उनीहरूले आफूलाई छिमेकीहरूभन्दा फरक ठाने र उनीहरूसँग धेरै बोलचाल गर्न चाहेनन्। त्यसैले उनीहरू नयाँ ठाउँमा अपरिचित व्यक्ति जस्तै बस्न थाले। समय बित्दै जाँदा भने उनीहरूको सोच परिवर्तन हुँदै गयो र छिमेकीहरूसँग आत्मीय सम्बन्धको विकास भयो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालीमा हेरौँ, नयाँ घरमा सरेपछि युवा दम्पतिले आफूलाई किन विदेशी भूमिमा आएको यात्रु जस्तो महसुस गरे? यसको उत्तर चाहिँ नयाँ घरमा सरेपछि युवा दम्पतिले आफूलाई विदेशी भूमिमा आएको यात्रु जस्तो महसुस गरे, किनभने उनीहरू वरिपरि विभिन्न देशबाट आएका आप्रवासी छिमेकीहरू थिए। उनीहरूको भाषा, संस्कृति, परम्परा र जीवनशैली दम्पतिभन्दा फरक थियो। त्यसैले उनीहरूलाई छिमेकीहरूसँग सजिलै घुलमिल हुन र कुराकानी गर्न गाह्रो भयो। यही कारणले उनीहरूले आफूलाई नयाँ ठाउँमा अपरिचित र एक्लो महसुस गरे। तर समय बित्दै जाँदा छिमेकीहरूको माया र सहयोगले उनीहरूको सोच परिवर्तन भयो र उनीहरू सबैसँग आत्मीय सम्बन्ध बनाउन सफल भए। त्यस्तै प्रश्न नम्बर 5 मा नेपालीमा हेरौँ यसको पनि, छिमेकीहरूले युवा दम्पतिलाई कसरी सहयोग गर्यो? के उनीहरूले उनीहरूप्रति सकारात्मक व्यवहारहरू देखाए त? उत्तर चाहिँ छिमेकीहरूले युवा दम्पतिलाई धेरै प्रकारले सहयोग गरे। उनीहरूले बगैँचामा तरकारी र बिरुवा कसरी रोप्ने तथा हेरचाह गर्ने भन्ने कुरा सिकाए। साथै आवश्यक सल्लाह र उनीहरूप्रतिको माया, सद्भाव र आत्मीय व्यवहार देखाए। श्रीमती गर्भवती भएपछि उनीहरूले विशेष चासो, हेरचाह र नैतिक सहयोग पनि प्रदान गरे। छिमेकीहरूको यस्तै सहयोगी र मित्रवत व्यवहारले युवा दम्पतिको सोच परिवर्तन भयो। त्यसैले कथाभरि छिमेकीहरूले सकारात्मक, सहयोगी र मानवीय व्यवहारहरू प्रस्तुत गरेका छन् भनेर भनिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा नेपालीमा हेरौँ, कथाको अन्त्यमा युवा व्यक्ति किन रुन थाल्छन्? कथाको अन्त्यमा युवा व्यक्ति आफ्नो छिमेकीहरूले देखाएको माया, आत्मीयता र सहयोगबाट अत्यन्तै भावुक भएर रुन थाल्छ। सुरुमा उनले भाषा र संस्कृतिको भिन्नताको कारण छिमेकीहरूलाई गलत रूपमा बुझेका थिए, तर श्रीमतीको गर्भावस्थाको समयमा उनीहरूले गरेको हेरचाह, सहयोग र सद्भावलाई उनको सोच पूर्ण रूपमा सद्भावले चाहिँ उनको सोच पूर्ण रूपमा परिवर्तन गर्यो भन्छ। त्यसपछि उनले आफूले छिमेकीहरूप्रति अन्यायपूर्ण धारणा बनाएको महसुस गर्दै पश्चाताप गर्छन्। अन्ततः उनले साँचो छिमेकी भनेको कठिन समयमा साथ दिने परिवार जस्तै व्यक्ति हो भन्ने कुरा पनि बुझ्छन्। पटक पटक यही एन्सरहरू दोहोरिरहेका छन्, त्यसैले समरी नेपालीमा बुझेर इङ्ग्लिसमा लेख्न सके पनि हुन्छ र इङ्ग्लिसमै बुझेर इङ्ग्लिसमै लेख्न सके पनि हुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा हेरौँ। प्रश्न नम्बर 7 मा कथामा फ्र्याक्चर्ड डायलग्यु भन्नाले के बुझिन्छ भनेको छ। उत्तर चाहिँ कथामा फ्र्याक्चर डायलग्यु भन्नाले अपूर्ण वा टुक्रिएको संवाद भन्ने बुझिन्छ। युवा दम्पति र छिमेकीहरूको भाषा फरक भएकाले उनीहरू स्पष्ट रूपमा कुराकानी गर्न सक्दैनन्। त्यसैले उनीहरूको संवाद अधुरो, सरल शब्द र इसाराको माध्यमबाट हुने गर्छ। तर भाषा पूर्ण रूपमा नमिलिने पनि उनीहरू माया, सहयोग र आपसी सम्मानको माध्यमबाट एकअर्कालाई राम्रोसँग बुझ्न सफल हुन्छन्। यसले भाषा फरक भए पनि मानवता, आत्मीय सम्बन्ध बलियो हुन सक्छ भन्ने पनि सन्देश दिन्छ। यसरी लेख्न सकिन्छ।
विद्यार्थी साथीहरू, आज हामीले नेबर्स बाई टिम विन्टनको समरी र बोर्ड एक्जाममा सोधिएको महत्त्वपूर्ण old is gold question and answer अध्ययन गऱ्यौँ। आशा छ यो भिडियोले तपाईँहरूको बोर्ड परीक्षाको तयारीमा धेरै सहयोग गर्नेछ। यस भिडियोमा प्रयोग गरिएका सम्पूर्ण स्लाइड र पिडिएफ नोटको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। आवश्यक परे त्यहाँबाट डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ। यदि क्लास 12 इङ्ग्लिसका अन्य च्याप्टर, ग्रामर, राइटिङ स्किल्स वा अन्य विषयका यस्तै भिडियोहरू पनि चाहनुहुन्छ भने कमेन्टमा अवश्य लेख्नुहोला। र विद्यार्थी साथीहरू, एउटा विशेष जानकारी, क्लास 12को इङ्ग्लिसका सबै च्याप्टरहरूका भिडियोहरू अपलोड गरिसकेपछि म एउटा विशेष भिडियो ल्याउनेछु, जसमा बोर्ड एक्जाममा इङ्ग्लिस विषयमा उत्कृष्ट अङ्क कसरी ल्याउने, प्रभावकारी रूपमा कसरी पढ्ने, उत्तर कसरी लेख्ने र परीक्षामा राम्रो प्रदर्शन गर्ने भन्ने महत्त्वपूर्ण टिप्स र स्ट्राटेजिज साझा गर्नेछु। त्यसैले त्यो विशेष भिडियो नछुट्याउन अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा पनि अन गरेर राख्नुहोला। यदि आजको भिडियोमा उपयोगी शिक्षा प्राप्त गर्न सकिएको लागेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। फेरि अर्को उपयोगी शैक्षिक भिडियोमा छिट्टै नै भेटौँला।